काङ्ग्रेसलाई चाहिँ एकदम गाह्रो भयो होला। काङ्ग्रेस पनि सबै सखाप, सेरे चाहिँ सिङ्गापुर, गगने चाहिँ अब त्यही त हो, गाह्रो छ।
भाइलाई चाहिँ कस्तो लागिरहेको छ त्यसरी गगन थापा हार्यो है? जे होस् अब हुन त अब राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ अब खासै राम्रो इमेज अहिलेसम्म देखाएको छैन, त्यही पनि कस्तो फिल भइरहेको छ त होइन?
र चाहिँ अब जेनजी आन्दोलनपछि चाहिँ पुराना नेताहरूले एकचोटि परिवर्तन एकदमै धेरै आशा गरेको नेताहरू अब युवा नेता नै भनेर चिनिन्छ नि त, तर पनि विवादित विषयहरू पनि थियो नि त। त्यसले गर्दा चाहिँ अब जेनजी आन्दोलनपछि चाहिँ पुरानो पार्टीहरूले एकचोटि आफू सुध्रिनको लागि पनि जनताहरूले दण्डित गर्नुपर्ने थियो जस्तो लाग्छ। त्यही हारे पनि अब चाहिँ हामीले आफ्नो गगन थापाहरूले पनि आफ्नो प्रयोजन गरेर अब चाहिँ सही बाटोमा जनताको लागि चाहिँ केही काम गर्छ। अब योपालि चाहिँ बहुमतसहित घन्टीलाई सबैले भोट दियो। अब देश र जनताको लागि राम्रै काम गर्यो भने अब त्यो सबैको हितमा हुन्छ।
एकदम त्यही त है। अब बाँकी चाहिँ अब हेर्न बाँकी नै छ। अब आज अब अर्को हप्ता, यो हप्ता, यो फागुनको अन्तिम अन्तिम चैतको सुरुवाततिर पनि अब जस अब पार्लियामेन्टमा चाहिँ सबैजना होइन एउटा चाहिँ मन्त्रीमण्डल गठन हुन्छ होला। त्यस अनि हामी ठ्याक्कै हाम्रो डेभिड भाइलाई पनि एउटा सानो एउटा चाहिँ है क्वेसन छ है मेरो चाहिँ होइन।
के क्वेसन हो त्यस्तो?
होइन, यसपालि चाहिँ म आज भोलि चाहिँ न्युजहरू हेरिरहेको छु होइन। अनि अहिले चाहिँ अब एउटा रासोपाले चाहिँ होइन एउटा बहुमत लिएर आइरहेको छ होइन, यता दुई तिहाईकै भनौँ न। तर हिजोदेखि हेरिरहेको छु यो पत्रकारहरू के लास्टै हरामी जस्तो लाग्यो क्या मलाई चाहिँ है। के साँच्चै बालेन नै प्रधानमन्त्री बन्छ त होइन? के होला त भाइ यसको विषयमा कस्तो लाग्छ भाइलाई चाहिँ? के चाहिँ के भोलि रविले पनि होइन डबल रोल खेल्ने हो कि होइन? त्यो पत्रकारहरूको क्वेसन सुन्दाखेरि चाहिँ उल्टो रिस पनि उठेर आउने होइन।
अब
अनि त्यो धेरै सुनेपछि होइन कता कता हो पनि जस्तो लाग्ने के।
होइन, राजनीतिक भनेको चाहिँ एकदम फोहोरी खेल हो। अब लिखितम रूपमा त प्रधानमन्त्री हुन्छु भनेर नै त्यसलाई चाहिँ उम्मेदवार बनाएको होइन। अब खै अब 134 जनामा चाहिँ अब कसको मन कस्तो छ, कसको मन कालो छ, कसको मन सफा छ, त्यो थाहा हुँदैन नि।
हो, त्यो चाहिँ हो।
अब त्यो चाहिँ अब त्यही कुरामा चाहिँ अब पत्रकारहरूले चाहिँ त्यस्तै क्वेसन सोधिदिने, त्यहाँदेखि तिनीहरूलाई पनि अब उत्तर नदिन सक्दाखेरि चाहिँ त्यस्तो अब फैलिएको जस्तो लाग्छ, नराम्रो कुराहरू जस्तो लाग्छ है मलाई चाहिँ। अब हुन्छ हुन्न त्यो त बालेनले गर्दा नै त्यो घन्टी त्यस्तो भएको हो। घन्टी त 70% त बालेनले गर्दा नै, बालेनको क्रेजले गर्दा नै चाहिँ घन्टी जस नचिनेको ठाउँ नदेखेको ठाउँ मान्छे उठेर जितिरहेछ भने त जस बालेनले गर्दा नि त हो। बालेन जस गरेर त्यत्रो काठमाडौँ मेयर भयो, उसले काम गरेर घन्टीलाई चाहिँ मान्छे विश्वास गरेको है। अब विश्वासले त्यत्रो उठ्यो है, लास्टमा प्रधानमन्त्री भयो भने त फेरि गाह्रै छ, त्यस्तो त नहोला जस्तो लाग्छ।
त्यो त हामी सबै विदेशमा बसिरहेको नेपाली प्लस नेपालमै भइरहेको चुनावमा चाहिँ यसरी भोट हालेर होइन त्यसरी अग्रपन्थीमा पुऱ्याएको है, पुऱ्याइसकेपछि त्यसरी फोहोरी खेल खेल्न थाल्यो भने त फेरि अब नेपालको राजनीतिकमा अब विश्वास गर्ने ठाउँै रहँदैन जस्तो लाग्छ मलाई चाहिँ है।
आशा होस् त्यस्तो नहोस् होइन। अब आशा तिर पनि त सबैजना पढे लेखेको छ, सबै डक्टर इन्जिनियर छ। ल कुनै डक्टरले ल म स्वास्थ्य मन्त्री बन्छु भनेर फेरि अर्को डक्टरले म पनि स्वास्थ्य मन्त्री बन्छु भने त फेरि त टुटफुट त हुन्छ कि जस्तो लाग्छ है।
लफडा भयो। फेरि फेरि प्रचण्ड भित्र पस्न सक्ने सम्भावना बढी छ होइन। प्रचण्ड आयो भने त फेरि फेरि डामाडोलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रचण्ड त फेरि खतरा हो मान्छे है, गाह्रै छ।
संशोधन विघटन भइसकेपछि त अनि त्यो पुरानो त्यो राष्ट्रिय यताउति भन्ने सबै चाहिँ विघटन हुँदैन र?
एकछिन यहाँ दाइले फोन गरेँ।
विघटन त संसद विघटन भएको हो नि त, अरू त विघटन भएको होइन नि त।
हजुर दाइ।
संसद मात्रै।
त्यो मतलब पहिला पुरानो सांसदहरू सबै उ भएर त्यो संसद त ढलेको होला नि। त्यो अरू त खै अब मलाई पनि त्यो विस्तृतमा मलाई पनि थाहा भएन।
राष्ट्रिय सभाको चाहिँ अझै पनि बाँकी छ।
त्यो चाहिँ मलाई थाहा भएन त्यो कुराहरू।
र मैले प्रत्यक्षबाट प्रतिनिधि सभाको चुनावमा पार्टीको कानुन परिवर्तन लागि चाहिँ राष्ट्रिय सभा
त्यो कति ले चाहिँ पास गर्नुपर्छ भन्ने कुरा हो होइन,
त्यो चाहिँ राष्ट्रिय सभाको लागि अझै पनि 2 वर्ष चाहिँ टाइम नै छ, मध्यवर्ती भएर अगाडि त्यो भएर अब सरकारै बने पनि पुरानो दलहरूसँग पनि अब मिलेरै सहकार्य गरेन भने चाहिँ त्यसले त गाह्रै जनताले अपेक्षा
टाइम छ भन्ने कुरा। यस जे होस् हामी नेपाली चाहिँ अलिक रिजल्ट छिटो खोज्छौँ होइन।
त्यो चाहिँ हामी सबैजना यहीँबाट भनिदिउँ न, सबै नेपाली साथी नेपालीहरूलाई चाहिँ कस्तो लाग्छ भने हामी एकदम फास्ट रिजल्ट खोज्छौँ कि, जस्तै होइन, अब बालेन शाह पनि 3 वर्ष मात्रै कति त्यहाँ मेयर भयो होइन, 3 वर्ष अराउन्ड मेयर भइसकेपछि अहिले कुरा काट्नेले त भन्छन् नि होइन, के गर्यो 3 वर्षमा भन्छ यार, यत्रो वर्ष 40-50 वर्ष 30-40 वर्ष भनौँ न होइन, अब अरू अरू पार्टीको मान्छे आए मेयर भन्ने नामै थाहा छैन, केही थाहा छैन होइन, त्यसलाई क्वेसन गर्न नसक्ने होइन, जो राम्रो अलिअलि राम्रो गरिरहेको छ नि त्यो व्यक्तिलाई चाहिँ होइन त्यसले के गर्यो रे कस्तो गर्यो रे टाइपको यस्तो कुरा भइरहेको हुने के थाहा थिएन हो।
30-40 वर्ष हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ होइन अब चाहिँ हामी नेपाली जनताले चाहिँ एकदम धैर्य भएर होइन आगामी यो 5 वर्षलाई मूल्याङ्कन 5 वर्षपछि गरौँ न होइन, 5 वर्ष होइन मजाले चाहिँ होइन खबरदारी चाहिँ भन्ने कुरा भइरहेको छ होइन, त्यो गरिराख्नुपर्छ।
यस्तो हो, नेपालको जनता पनि कस्तो छ भने चाहिँ जसले गर्छ त्यसलाई खबरदारी गर्छ क्या। जस्तो यसले गर्छ भने चाहिँ त्यसलाई फोकस गर्छ नि त मान्छेहरूले। जस्तो अरूले त अब गर्दैन, तिनीहरूलाई मतलब गर्दैन नि त। त्यस्तै आस हो कि अब नेपाली जनताको आस हो कि के भन्ने त्यसलाई होइन, बानी हो कि आस हो कि अब जस यसले गर्छ यसलाई चाहिँ अलिकता गर्नु प्रेसर दिउँ भन्ने खालको हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
म त बानी नै लाग्छ है। त्यो पनि एउटा पाटो होला है। त्यही त। अनि कस्तो लाग्छ त हाम्रो साथीभाइहरूलाई चाहिँ होइन, हामी विदेशमा छौँ, जापान जस्तो ठाउँमा होइन, अब दुःख सुख भन्ने कुरा त होइन हेर्दा मात्र जापान होला होइन, अब भित्री रूपमा चाहिँ हामीलाई भोगिरहेको छौँ, कति गाह्रो छ भन्ने कुरा। अब अहिले चाहिँ होइन यो जस एउटा माहौल एउटा लहरले चाहिँ एउटा घन्टी एउटा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो होइन, अनि कस्तो लाग्छ त अब आगामी दिनहरूमा चाहिँ होइन कुन कुन विधाहरू कुन कुन कुराहरू होइन सुधारेर जाओस् जस्तो लाग्छ त नेपालको लागि चाहिँ? थाहा पाउनलाई रेडियो सुन्नु पर्थ्यो भनेपछि अहिले त्यो छैन नि त। अहिले प्रत्येक घरमा प्रत्येक सदस्य अनुसार हातमा मोबाइल छ होइन, जहाँ गए पनि घाँस काट्दा पनि हेर्न पायो, दाउरा काट्दा पनि हेर्न पायो, त्यसले गर्दा पनि सहज भएको होला। तर जस महावीरको पुनको विषयमा भाइले सोधेको क्वेसनमा चाहिँ त्यही हो लाग्यो मलाई चाहिँ होइन, मान्छे एउटा व्यक्ति राम्रो हुनुपर्ने रहेछ। व्यक्ति राम्रो भएपछि होइन त्यति धेरै माहौल नचाहिँदो रहेछ, मान्छेले त्यसलाई त्यसरी मूल्याङ्कन गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ फिल भइरहेको छ।
त्यही त।
स्थापित चाहिँ भएको छ अहिले।
ल भन्दै गर्दाखेरि चाहिँ होइन अब हामीले चाहिँ अब नयाँ आउने घन्टीलाई चाहिँ होइन हाम्रो रासोपालाई चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टी होइन लाई चाहिँ एकदम बधाई दिँदै आगामी कार्यकालको शुभकामना, राम्रो गर्नु होला भन्न चाहन्छु।
जनताले जसरी मत दिएर चाहिँ विश्वास दिलाएको छ, अब त्यो विश्वासलाई चाहिँ परिणाम गरेर जनताको आशा चाहिँ छर्ने काम चाहिँ राष्ट्रपतिले पक्कै गर्ला भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ।
अर्को चुनावमा चाहिँ होइन रासोपा उठ्यो भनेपछि प्रचार प्रसार गर्न नपरोस् होइन,
त्यही हो, अब प्रचार प्रसार गर्नु नपरोस्, त्यही अनुसार काम गर्नु पर्यो।
काम गर्नु पर्यो,
अब जनताले मूल्याङ्कन गरिहाल्छ, त्यही भएर चाहिँ काम चाहिँ गर्नु पर्यो। बाधा अर्चना आए पनि जस काम गर्नु पर्यो,
पर्यो
परिणाम देखिने गरी चाहिँ जनताको
परिणाम देखिनु पर्यो।
भन्दै हाम्रो बालेन शाहलाई पनि होइन, बालेन शाहलाई बेस्ट अफ लक है त यहाँबाटै है। ल जय घन्टी।
जय
टिङ। धन्यवाद।
धन्यवाद। त्यही हो, अब जस रोजगार हुनु पर्यो। अब रोजगारको लागि त अब पुरानो कल कारखानाहरू सबै अब सञ्चालन गर्नु पर्यो होइन। अब मेन भ्रष्टाचार भयो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो। जस्तो यस्तो कडा कानुन बनाउनु पर्यो क्या, जस्तो भ्रष्टाचार गर्ने बित्तिकै त्यसलाई चाहिँ माफ होइन के, त्यसलाई चाहिँ अलिक कडा कारबाही के, लगभग अब उसको सम्पत्ति सबै राज्यकरण गर्ने कि लगभग अब के गर्ने, जस्तो कडा कारबाही हुनु पर्यो क्या। नर्मल ए ल समात्यो यस्तो धरोटीमा छुट्ने उसमा छुट्ने त्यस्तो हुनु भएन कि, समात्यो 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 के सक्यो, त्यसलाई जेल कोत्ने कि के गर्ने कि त्यस्तो गर्नु पर्यो सिधै।
सक्यो। कति वर्ष जेल हालेको छ भने जेल सक्यो होइन, जेल चलान भयो भने ल 10 वर्ष जेल छ भने 10 वर्ष जेलै बस्नु पर्यो भन्ने कुरा।
त्यही हो। अब चाहिँ केही चेन्ज हुन्छ कि अब यस्तो जनताले अब चेन्जै खोजेको हो भने त है, अब जनताले पनि घुस दिन नचाहला अरे होइन। अब अहिलेसम्म त जनताले घुस दिएर त्यो कर्मचारीले घुस लगेको हो, नेताहरूले यस्तो गरेको हो, नेताहरूले पनि केही सिक्यो नि त। अब ए हामीले त गलत गरिरहेछ है भन्ने कुरा थाहा हो नि त। त्यही भएर अब चाहिँ चेन्ज हुन्छ कि भन्ने आश हो। धेरै बदलिए, धेरै चेन्ज भयो जस्तो लाग्छ नेपालीहरू पनि अहिले चाहिँ।
त्यो चाहिँ हो। जस्तो एउटा चाहिँ यो प्रविधिको क्षेत्रमा हेर्दाखेरि चाहिँ होइन, अब पहिला जस्तो अब हामी चाहिँ पल्लो घरमा टिभी हेर्ने जस्तो हुन्थ्यो होइन, अनि न्युज थाहा पाउनलाई रेडियो सुन्नु पर्थ्यो भनेपछि अहिले त्यो छैन नि त। अहिले प्रत्येक घरमा प्रत्येक सदस्य अनुसार हातमा मोबाइल छ होइन, जहाँ गए पनि घाँस काट्दा पनि हेर्न पायो, दाउरा काट्दा पनि हेर्न पायो, त्यसले गर्दा पनि सहज भएको होला। तर जस महावीरको पुनको विषयमा भाइले सोधेको क्वेसनमा चाहिँ त्यही हो लाग्यो मलाई चाहिँ होइन, मान्छे एउटा व्यक्ति राम्रो हुनुपर्ने रहेछ। व्यक्ति राम्रो भएपछि होइन, त्यति धेरै माहौल नचाहिँदो रहेछ, मान्छेले त्यसरी मूल्याङ्कन गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ फिल भइरहेको छ।
त्यही त।
स्थापित चाहिँ भएको छ अहिले।
ल भन्दै गर्दाखेरि चाहिँ होइन, अब हामीले चाहिँ अब नयाँ आउने घन्टीलाई चाहिँ होइन, हाम्रो रासोपालाई चाहिँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होइन लाई चाहिँ एकदम बधाई दिँदै आगामी कार्यकालको शुभकामना, राम्रो गर्नु होला भन्न चाहन्छु।
जनताले जसरी मत दिएर चाहिँ विश्वास दिलाएको छ, अब त्यो विश्वासलाई चाहिँ परिणाम गरेर जनताको आशा चाहिँ छर्ने काम चाहिँ राष्ट्रपतिले पक्कै गर्ला भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ।
अर्को चुनावमा चाहिँ होइन रासोपा उठ्यो भनेपछि प्रचार प्रसार गर्नु नपरोस् होइन,
त्यही हो, अब प्रचार प्रसार गर्नु नपरोस्, त्यही अनुसार काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
अब जनताले मूल्याङ्कन गरिहाल्छ, त्यही भएर चाहिँ काम चाहिँ गर्नु पर्यो। बाधा अर्चना आए पनि जस काम गर्नु पर्यो,
पर्यो
परिणाम देखिने गरी चाहिँ जनताको
परिणाम देखिनु पर्यो।
भन्दै हाम्रो बालेन शाहलाई पनि होइन, बालेन शाहलाई बेस्ट अफ लक है त यहाँबाटै है। ल जय घन्टी, धन्यवाद।
जय घन्टी। धन्यवाद।